पुरै ह्यान्डिक्राफ्ट रहेछ। नमस्कार साथीहरू, आज भने म साउनको दोस्रो शनिबार यो नदिपुरमा यो शनिबार हाट लाग्दो रहेछ। यसरी स्टलहरू छ। हजुरहरूलाई मैले अलरेडी झल्कोहरू देखाइरहेँ। र यहाँ बास्किन रबिन, यो इन्टरनेसनल ब्रान्डको आइसक्रिम हो, यो पनि यहाँ देख्न पाइयो है नदिपुरमा। ल साथीहरू, यो पोखरामा यो राम्रो प्र्याक्टिस छ व्यापार व्यवसायको लागि, यो एकदम उत्तम आइडिया छ। यता टोयलेटको पनि रहेछ, लेडिज वाइज। स्टलहरू, सटरडे स्पेसल। साउन मेहन्दीको कार्यक्रम चलिरहेछ। हाम्रो हिन्दू नारीहरू यो मेहन्दी हिन्दू धर्मअनुसार एउटा राम्रो प्र्याक्टिस हो यो। छोरीले पनि लाउने भन्ने कुरो छ। ल साथीहरू, यो चाहिँ साउनको मेहन्दी लाउने भिडभाड है साथीहरू। छोरीले डिजाइन हेर्दैछ। यहाँ व्यवस्थित क्याफेटेरिया पनि छ। बाहिर बार्बिक्यू खोलिरहेका छन् र यो व्यस्त सहरमा शनिबारको दिन यसरी चिल पारामा फ्यामिलीसँग इन्टरटेनमेन्ट गर्नको लागि यसरी यो ठाउँमा आउने गर्छन्। छोरीलाई कुन मन पर्यो? ल, छोरीले मेहन्दी लाउने र हातमा र डिजाइन हेरिरहेकी छिन्। रमाइलो छ है साथीहरू, यो शनिबारको नदिपुरमा यो विकेन्ड हाट लाग्ने रहेछ। हाट पनि अलि यो विकसित हाट र पब्लिकको भिडभाड छ। कोही चिल गरिरहेछन्, कोही मेहन्दी लगाउने भिडभाड छ। यसरी टपको स्टलहरू छ। कुन मन पर्यो तिमीलाई? यो वाला?
मैले यसको लागि पाल्नु
भने यहाँ बारबिक्यूहरू के के भइरहेछ, म हजुरहरूलाई टुर गराउँछु है त। चिकन बारबिक्यू हो। ल यसरी शनिबारको दिन पाला आएछ अरे।
अहिले सकिने बेला गर्नु न।
यो आजको शनिबारको हाट बजारमा एउटा यो मटका चिया चाहिँ पाइने रहेछ होइन। यसको टेस्ट लिँदैछु मैले। छोरीले चाहिँ आइसक्रिम खाइन्, म भने यो मटका चायको टेस्ट गर्दैछु है साथीहरू। यहाँ मोमो नि अर्डर भएको छ, 5-10 मिनटमा मोमो रेडी हुन्छ है।